यसरी दुःख गरेर अब हामीलाई नुन तेल लिएर खुवाउँथे रहेछ भनेर चाहिँ अहिलेको युवाहरूले पनि अब इतिहास उहाँहरूले पनि देख्नु पायो, थाहा भयो।
इतिहास थाहा पाउने भयो। ओहो, हजुर हजुर,
खुबी बुद्धि दिमागमा चाहिँ अब अहिलेसम्म धरानवासीमा उहाँहरूको जस्तो दिमाग बुद्धि भएको जन्मेको पनि थिएन रहेछ।
अह, है,
उता विपक्षी पार्टीहरू विपक्षी मान्छेहरू भए तापनि तर ऊप्रति मान्छे चाहिँ जनताहरू धेरै भइदियो। उता खोटाङ हाम्रो दिक्तेल जिल्ला पर्छ आउँदा चाहिँ
खोटाङ। अनि यो सबै कुराहरू यहाँको बारेमा कसरी थाहा पाउनुहुन्छ तपाईँहरू?
त्यसको बारेमा म कोही मौका बेला मौका बेला आइरहन्छु, तर उहाँलाई टुक्राउने काम चाहिँ कथापि पनि अब कसैले नगरून्, कुनै पार्टीको नेताले नगरून्।
राम्रो छ दाजु, खुसी लाग्छ है।
एकदमै
आफ्नै अब एउटा धरान सहरमा यतिको हुनु भनेको हाम्रो लागि गर्वको कुरा पनि हो नि त।
पक्कै पनि।
9,000 भयो, यहाँ 75मा 10,000।
यो यहीँ तपाईँको काउन्टरबाट मात्रै, यहाँबाट मात्रै, उता ल कहाँ कहाँबाट आउनुभएको, को को हुनुहुन्छ उहाँहरू?
हामी खोटाङबाट आएको हो।
हजुर,
मेरो बडाबाबु माइला बडाबाबु हुनुहुन्छ उहाँ चाहिँ, अनि बडियामा अब हाम्रो चाहिँ तेते भन्छौँ, अनि उहाँ तेतेम, अनि मेरो छेमा नन,
ए हजुर, हजुर हजुर हजुर,
अनि म भइहालेँ क्या दाजु।
अनि मेरो मिसेस, अनि म।
तपाईँ बहिनी ज्वाइँ, ए हे खोटाङबाट।
उहाँ चाहिँ खोटाङबाट आउनुभएको।
हजुर, लु सबैलाई नमस्कार।
ल नमस्कार, हजुरलाई पनि नमस्कार। म चाहिँ धनकुटाबाट नै फेरि, अनि मलाई चाहिँ फेरि बिर्सिनुहुन्छ धरान घुम्न।
हजुर हजुर, ए हजुर, कस्तो लाग्यो त यो पार्क?
यो पार्क एकदम राम्रो छ लागि।
हजुर, सुन्नुभएको थियो पार्कको बारेमा?
पार्क बारेमा सुनेको थिएँ कि त्यही भएर हेर्नु जाऊँ कि जाऊँ भनेर। उहाँ चाहिँ मेरो छोरा दिदी, मेरो दिदीको छोरा बुहारी जेठा जेठ छिमेकी, अनि लिएर आउनुभयो छोरा बुहारीले।
हजुर हजुर हजुर, हो अह
राम्रो छ हजुर,
अह, मासतिर पनि आराधनाहरू।
हजुर राम्रो छ, हेरेर आएको।
अनि त्यो ढाकर बोकेको बाबा तपाईँले हेर्नुभयो?
हजुर हेऱ्यौँ हजुर, पहिले हाम्रो जुजु बाजेहरूले अब
उहिले हाम्रो बुवा बाजेले बोक्नु भएको थियो अरे। हजुर
अब आफूले बोकेको भन न।
त्यसरी नै अब यसो नुन बोक्नु अब जाँदाखेरिमा ढाकर टेकुवा सातु साबल पकाउने पस्ताउने सबै कुरो बोकेर दोहोरा साबल फेरि हजुर जाँदा पनि आउँदा पनि अनि बोकेर अनि जानुहुन्थ्यो हाम्रो पहिला अगाडिको।
हजुर, हजुर, अह,
हामी पनि गयौँ अलिअलि, हामीले पनि भेट्यौँ।
हजुर हजुर,
र हाम्रो बाजेहरू पहिला अगाडि पिता पुर्खाहरू चाहिँ अब उता लुहान मुक्सार अब यता आप्टाई भन्ने उहाँहरू लुहान मुक्सार बढी धेर जानुहुन्थेछ छालाको भारी बोकेर अनि लगेर छाला बेचेर अनि नुन तेल अनि उहाँहरू लिएर आउनुहुन्थ्यो पहिलाको हाम्रो बाबु बाजे।
हजुर, ए ए अँ, हो, त्यस्तै याद आयो होला है त्यो हेर्दाखेरि।
हजुर अब रहेछ उहाँहरूले, हामीले अब अहिलेको हामीले त अब देखेको हो, तर अहिलेको युवाहरूले चाहिँ ढाकर कस्तो हो, टेकुवा कस्तो हो, अब कसरी बोक्थ्यो र कसरी त्यसलाई बिसाउँदाखेरिमा टेकाउनु पर्दा कसरी टेकाउने भन्ने कुराहरू त थाहा पनि छैन हजुर।
हजुर, अह, ओ, अह अह, छैन छैन, हो, अहिलेको
त्यसले गर्दा अहिलेको युवाहरूले हेर्नु पायो, यसरी पहिलाको हाम्रो जुजु बाजेहरूले चाहिँ यसरी चाहिँ बोल्थे चाहिँ बोक्थे रहेछ भारी, र यसरी दुःख गरेर अब हामीलाई नुन तेल लिएर खुवाउँथे रहेछ भनेर चाहिँ अहिलेको युवाहरूले पनि अब इतिहास उहाँहरूले पनि देख्नु पायो, थाहा भयो र एकदम ठिक छ।
हेर्न पायो, त्यो त हाम्रो इतिहास हो नि। हो, हजुर, अह, हो, इतिहास थाहा पाउने भयो। ओहो, हजुर हजुर,
यो पहिला पहिला अगाडिको अब सबै कुरो यो जे होस् हाम्रो पनि धरानवासीहरूलाई एउटा हर्क साम्पाङ भन्नेले चाहिँ उहाँले अब उहाँ पनि एउटा गरिबको बच्चा भए तापनि एउटा उहाँहरूको पाएको पनि होला र एउटा खुबी बुद्धि दिमागमा चाहिँ अब अहिलेसम्म धरानवासीमा उहाँहरूको जस्तो दिमाग बुद्धि भएको जन्मेको पनि थिएन रहेछ हजुर।
अह, है,
उहाँहरू चाहिँ अब कतिवटा नेताहरूले अब त्यो धरानवासीहरूलाई म यसै गरिदिन्छु त्यसै गरिदिन्छु भनेर आश्वासन देखायो, तर उसले मुखले चाहिँ देखायो, तर व्यवहारमा चाहिँ अब उहाँले देखाएनन्।
हजुर, अह,
तापनि हाम्रो अब एउटा सानो पार्टीको भए पनि ठुलो पार्टीले त्यसको के अब आदर छ, माथि ठुलो पार्टी छैन, त्यो कहाँ गर्नु सक्छ, कुन पोइन्टले गर्छ भन्ने कुराहरू थियो होला त्यहाँको।
अह, अह,
उहाँहरूको चाहिँ अब अलिकति फाल्टु अरू पार्टीहरू, तर सानो पार्टी भए पनि मान्छेले चाहिँ पावर दिमाग बुद्धि भएपछि पावर देखाउन सक्दो रहेछ।
अह, गर्व। अँ
अब अहिले अरू पार्टीकोहरूले पनि अब उहाँहरूलाई त अब हारै खुवाइसकेको छन्। अब नसकिने रहेछ यो हर्क साम्पाङलाई।
अँ हजुर।
हो मान्छे चाहिँ रहेछ, अब गरिबको बच्चा भए पनि ज्यात्रो रहेछ।
अँ ज्यात्रै रहेछ होइन?
अब ऊ कुनै कुरामा हरेस नखाने, कुनै कुरामा पछाडि नसर्ने।
अँ अनि तपाईँलाई त सबै थाहा रहेछ त यहाँ मेयर हर्क साम्पाङको बारेमा।
अब हजुर हजुर उहाँहरू साहसी हुनुहुन्छ रहेछ भन्ने कुरो चाहिँ अब सबै तपाईँ हामीले देख्नु पायौँ नि त।
अँ हजुर।
अब यो खोलाको यो पहिरो, यो पाखा भित्ताहरू, यो खोलाको खरेहरूलाई अहिले उहाँले यो झिलिमिली, योभन्दा अगाडि पनि हामी आएको थियौँ, गएको गत वर्षमा आएको थियौँ, तर यतिको परिवर्तन भएको थिएन।
हजुर। अँ ए हजुर। थिएन।
तर अहिले आउँदा र हेर्दाखेरि धेरै परिवर्तन भएछ यहाँ।
हजुर। अँ
र उहाँलाई ती झिलिमिलीको सबैले अब घुम्नु पायो, हेर्नु पायो, मान्छे घुम्नुलाई फुलबारी अब यसरी मजाले बनाइदियो।
मान्छे घुम्न कति आउनु भएको छ होइन? हजुर। अँ
अब यस्तो चाहिँ अब धरानवासी मध्येमा अब व्यक्तिले यसरी यस्तो झिलिमिली गर्छ भन्ने कुरो त कसले सोचेको थियो होला र कसैले पनि सोचेको थिएन। तर उहाँले यसरी देखाइदिएको छ। र उहाँहरू कस्तो व्यक्ति भन्दाखेरिमा अब राज्यको पैसा नताक्ने, आफ्नो जनश्रममा आफू खटिएर आफू नेता भए पनि अब त्यो नेता जस्तो नभएर सबै जनश्रमको ऊ चाहिँ समानुपातिकमा सबै खटिनुपर्छ, जानुपर्छ। हामी नेता भनेर ठुला भएर ए म आराउने, म यस्तो हो भन्ने कुरो होइन, हामी सबै लागि पर्नुपर्छ भनेर सबै यहाँको जनता धरानवासीहरूलाई चाहिँ बाह्र उहाँले अब सबैलाई अब लागि पर्नुपर्छ र मात्रै विकासको काम हुन्छ, हामी गर्न सक्छौँ, हाम्रो आफ्नो ठाउँलाई आफै बनाउनु हामी आफै अब हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले त्यो दिमाग लिएर नभन्दै यहाँ धरानवासी जनताहरूले उसको चाहिँ कुनै अब उता विपक्ष पार्टीहरू, विपक्ष मान्छेहरू भए तापनि तर ऊप्रति मान्छे चाहिँ जनताहरू धेरै भइदियो।
अँ अँ
अनि जनताको पनि धेरै साहस बढ्यो उहाँहरूलाई पनि।
अँ
भएपछि चाहिँ होइन यस्तो व्यक्ति हामीलाई चाहिएको छ, यस्तो व्यक्तिलाई हामी सहारा दिनुपर्छ भनेर चाहिँ यी धरानवासी जनताहरू सबै लागि परेर यत्रो विकासको काम भयो।
लागि पर्यो। अँ
र उहाँले अब यो त होइन, उहाँहरूले आफ्नो स्वदेशदेखि लगेर होइन विदेशको ठाउँ ठाउँ चाहिँ अब उता युके, जापानदेखि लगेर अमेरिका, अस्ट्रेलिया यस्तो यस्तो ठाउँबाट उहाँलाई सहयोग दियो।
ओहो।
यस्तो व्यक्ति अब त्यहाँ एउटा रहेछ साहसी, विकासको काम त्यहाँको जनतालाई सेवा सुविधा दिने भनेर चाहिँ अब अन्तर्राष्ट्रबाट पनि उहाँलाई धेरै अब सहयोग आइराखेको छ।
हजुर। सहयोग आइरहेछ।
र उहाँले र पनि उहाँहरूले आफ्नो गोजी भराउने होइन कि, तर अझै त्यो आएको पैसालाई चाहिँ उहाँले कसरी जनतालाई देखाएर अब गर्ने हो त भन्ने कुरो उहाँले अझै अब उस्तै व्यक्ति भए त अब आफ्नो स्वार्थी अब गर्नु लाग्थ्यो होला, तर उहाँहरू निस्वार्थी जनताको सेवा गर्ने मान्छे हुनाले उहाँले चाहिँ जति आएको अब उहाँले चाहिँ यहाँ गर्नुपर्ने र देखाउनु पर्ने अझै त्यसको लागि के के बाँकी छ उहाँले गर्दै लानु भएको छ र देखाउँदै लानु।
अँ हजुर। गोजीमा हाल्थ्यो होला। अँ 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 अनि हजुर चाहिँ यता बस्नुहुन्छ कि पहाडै बस्नुहुन्छ?
म त हजुर पहाडै बस्छु, उता खोटाङ हाम्रो दिक्तेल जिल्ला पर्छ।
खोटाङ। अनि यो सबै कुराहरू यहाँको बारेमा कसरी थाहा पाउनुहुन्छ तपाईँहरू?
अन्त त्यसको बारेमा म कोही मौका बेला मौका बेला आइरहन्छु, तर पनि अब हामी पनि अलिअलि अब यो हजुर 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 त्यस्तैबाट पनि अनि कोही मौका बेला यहाँ आइ पनि राखिन्छ।
अँ सामाजिक सञ्जालबाट, युट्युब फेसबुकहरूबाट? हजुर। ए
तर उहाँहरू व्यक्तिसँग हामी भेटेर अब हर्क साम्पाङसँग चाहिँ उहाँहरू भेटेर हामी बातचित चाहिँ गरेको होइन, तर उहाँहरूको काम गराई उहाँहरूको व्यवहारमा कतिको अब हामीले पनि देख्नु पाएको छौँ, सबै अब युट्युबमा उहाँहरूले देखाइरहनु भएको छ।
अँ
र रहेछन् मान्छे, हामी गरिब जनतालाई चाहिएको त्यस्तो मान्छे हो र विकासको काममा चाहिँ हौ त्यसरी चाहिँ गरियो भने देशको विकास अब एकदम त्यो ढिला सुस्ती हुँदैन, चाँडो छिटै हुन्छ। उहाँ जस्तो व्यक्ति चाहिँ सबै जन्मिनु हो भने ठाउँ ठाउँमा हुनु हो भनेदेखि विकासको काम साह्रै त्यति ढिला हुँदैन। तर प्रायः जस्तो राम्रो मान्छे हाम्रो नेपालको त अब अलिक अगाडि बढ्नु दिँदैन। अब यही त हो नि, अब भनेर के गर्नु र, अब ठुला ठुला माथि छन्, अब हामी अलिक अब राई मतवालीमा अब हामी तल तलै मात्रै छौँ, अनि त्यसले गर्दा हामी माथि अब जानु सकिँदैन भनौँ हजुर।
हजुर। रोक्छ छेक्छ भन्नु खोज्नु भयो। हजुर।
अनि त्यसले गर्दाखेरिमा अब यसरी नै हामीलाई चाहिएको छ, हामीलाई चाहना छ र हामी चाहिँ उहाँहरूप्रति धेरै धेरै उहाँलाई चाहिँ हामी अब
बधाई दिनु पर्यो, धन्यवाद दिनु पर्यो।
धन्यवाद हामी दिन्छौँ।
हजुर हजुर।
र अरूले पनि यो सिपहरू सिकुन्, उहाँहरूको सिपहरू, उहाँहरूको सिप कस्तो रहेछ त, बुद्धि ज्ञान कस्तो रहेछ त भनेर उहाँ जस्तै काम गरून्, उहाँहरूले सिकुन्।
अह हजुर। उहाँले जस्तै काम गरून् होइन। अह अह
अरू पार्टीको नेताहरूले पनि र व्यक्ति प्रतिनिधिहरू सबै बुद्धिजीवीहरूले त्यस्तो सिप सिकेन भनेदेखि चाहिँ हामी पनि ज्यादै खुसी लाग्छौँ।
अह हजुर।
उहाँलाई सहयोग मिल्छ।
अह
तर उहाँहरूको बुद्धिलाई चाहिँ जस्तो चाहिँ अब माझो अब कोशी छ, कोशी पार गर्नुको लागि पुल बनाइएको छ, तर बिचमा चाहिँ जस्तो चाहिँ यो अरुण तम्बुरको पुलहरू बाढीले टुक्राउँछ, त्यस्तै उहाँलाई टुक्राउने काम चाहिँ कदापि पनि अब कसैले नगरून्, कुनै पार्टीको नेताले नगरून्। उहाँले गरेको कामलाई चाहिँ बरु त्यो पुललाई चाहिँ अझै गाँसेर पार हुने, अब यहाँदेखि लगेर हामी कहाँसम्म जानुपर्ने, हाम्रो गन्तव्य कहाँसम्म हो, हामीले गर्नुपर्ने काम उद्देश्यहरू, विकासको कामहरू, देश कसरी बनाउनु पर्छ भन्ने कुरो चाहिँ सबैले साथ सहयोग सारा उहाँहरूलाई दिउन्, देश बनाउने भन्ने कुरो चाहिँ हाम्रो त्यही विचारधारा हाम्रो पनि भएको हुनाले यो हामीलाई पनि त्यस्तै हाम्रो मनमा लागेको हुनाले मैले चाहिँ यसरी उहाँहरूलाई चाहिँ एउटा म खुसियालीको उहाँहरू हर्क साम्पाङ हामी राई मतवाली जातिमा चाहिँ एउटा साहसी भएकोले हाम्रो जेदा पुर्खाले पनि उहाँलाई आशीर्वाद दिउन्, पिता पुर्खाले पनि आशीर्वाद दिउन्।
अह ओहो। अह हजुर। हो, मिलेर जुटेर देश बनाउन्। हजुर हजुर।
अझै पनि उहाँहरू पछाडि छैनन्, अगाडि छन्। अझै पनि भगवान्हरूले सबै यो नेपालभरिको अब देवी देवता भगवान्हरूले पनि अझै पनि उहाँलाई चाहिँ सबै कुरोबाट जोगाएर चाहिँ उसको प्रतिस्पर्धा, उसको दुश्मनीहरूसँग पनि ऊ लडेर ऊ अगाडि बढेर चाहिँ अझै यस्तो कामहरूलाई कहिले उहरूको सफल मिलिरहोस्, कहिल्यै पनि उहाँहरू पछाडि नहोस्, उहाँहरूको कामहरू सबै विकासको कामहरू अगाडि बढी नै रहोस् भन्ने हाम्रो पनि धेरै धेरै धारणा र उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
आशिष दिउन्। हस्, तपाईँको नाम पनि भनिदिनुहोस् न।
हजुर मेरो खोटाङ हाम्रो चाहिँ अहिले पहिला जिल्ला भन्थ्यो नगरपालिका 11 पर्छ हजुर। हाम्रो खार्मी निबारे, हाम्रो चाहिँ रुदलुङ, मेरो हिराधन राई हजुर।
तपाईँको नाम? हजुर, हिराधनलाई। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हिराधन राई हजुर।
यो लु, अनि तपाईँहरू पनि केही बोल्नुहुन्छ? कस्तो लाग्यो त यता यो पार्कहरू घुम्दै गर्दा? हजुर
राम्रो लाग्यो, सुनेको हुनाले हेर्न पनि आयौँ छोराबुहारीसँग, एकदम खुसी छ।
हजुर। अँ हजुर। अँ खुसी छ है?
हर्क साम्पाङ हाम्रै दाजुभाइ हो, हामी पनि साम्पाङै हो।
हजुर। ए हजुर।
उहाँलाई धन्यवाद धेरै धेरै मेरो तर्फबाट पनि, हजुरलाई पनि ल है।
अँ हजुर। हस्, धन्यवाद।
तर मेरो नाम चाहिँ मैना राई फेरि।
मैना राई, धनकुटा तपाईँको?
हजुर हजुर, मेरो चाहिँ सिरान बजार।
धनकुटा चाहिँ कहाँ? सिरान बजार।
हजुर।
अनि यता बहिनीलाई चाहिँ कस्तो लाग्यो त पार्कहरू घुम्दा, उहाँ आफन्तहरू लिएर आउँदा?
मलाई त खुसी लाग्छ नि हौ दाजु।
हजुर।
अब यहीँ धरान बसे पनि आफ्नो काम व्यस्तताले गर्दाखेरि आउनु पाइँदैन।
हो। अँ
यसो बेला मौका आज आफ्नो पनि अफिस छुट्टी भयो अनि ठिक्क बाउआमा पनि आउनु भएछ, अनि यसो घुम्न जाउँ न त भनेर फुर्सदको समयमा यसो घुमाएको नि दाजु, राम्रो भएछ।
हजुर हजुर।
पहिला आउँदाखेरि त यति भएको थिएन, अहिले त धेरै राम्रो भएको छ, खुसी लाग्छ दाजु।
हजुर।
यहाँ आउँदाखेरि मान्छेले होइन कति कामको व्यस्तता पनि हुन्छ नि त, यहाँ आएर यसो सबै चिजहरू हेर्दाखेरि चाहिँ यो वनपाखा हेर्दाखेरि चाहिँ कति दुःख पिरहरू पनि भुलिन्छ।
अँ हो।
यहाँ धेरै राम्रो ठाउँ छ नि त दाजु होइन। मलाई त राम्रो लाग्यो, धेरै राम्रो भएको छ हौ दाजु होइन।
हजुर। फेरि यसरी घुम्न आउनेहरूको भिड होइन, अहिले त अझ बेलुका बेलुका भयो, दिउँसो त झन् कति थियो अरे यहाँ होइन?
हजुर भिड अनि ए त्यसो है त, दिउँसो चाहिँ अलिक घाम हुन्छ र म चाहिँ निस्किनँ।
हजुर।
यो टाइम चाहिँ मलाई एकदमै राम्रो लाग्यो, राम्रो छ दाजु, खुसी लाग्छ है।
हजुर। अँ एकदमै।
आफ्नै अब एउटा धरान सहरमा यतिको हुनु भनेको हाम्रो लागि गर्वको कुरा पनि हो नि त होइन।
पक्कै पनि घुम्ने एउटा ठाउँ बन्यो होइन, पर्यटनको एउटा आकर्षण।
हाम्रो लागि ठाउँ बन्यो है, पर्यटनको एउटा आकर्षणको क्षेत्र पनि त बन्यो नि त।
हजुर।
अब धरान घुम्न आउनुहुन्थ्यो, बुढा सुब्बा जानुहुन्थ्यो, त्यो त थियो एउटा हाम्रो होइन र, अरू ठाउँ त थिएन नि त।
हजुर हो। कहाँ जाउँ कहाँ लैजाउँ भन्दा ठाउँै थिएन है।
बुढा सुब्बा थियो। अहिले आएर त यो के भन्छ ओसो मात्रै भन्थ्यो नि त पहिला होइन, अहिले चाहिँ के भन्छ यसलाई भने श्रम संस्कृति पार्क।
हजुर। श्रम संस्कृति पार्क होइन।
त्यो पनि नाम जस्तै पनि छ नि त दाजु, ठाउँ पनि होइन र, नाम जस्तो छ ठाउँ पनि त्यस्तै छ।
हो
दुःखहरू भुलिन्छ जस्तो लाग्छ त है यहाँ आउँदाखेरि होइन, आनन्द हुन्छ नि त।
हो पक्कै पनि।
यसो आँखाले खोज्ने नै हामीलाई यस्तो चिजहरू नै हो, जुन हाम्रो आँखाले खोजेको हुन्छ त्यो चिजहरू पाइन्छ, देख्नु पाइन्छ, एउटा यथार्थमै छ नि त, मुखले मात्रै नभएर त साँच्ची नै राम्रो लाग्छ दाजु।
हो हो हो। हजुर पक्कै पनि, पक्कै पनि। हजुरलाई धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you दाइ।
पक्कै पनि दर्शक महानुभावहरू, एकदमै गहकिलो कुरा गर्नुभयो उहाँले होइन। खोटाङमा रहनु भएर पनि धरानको कामहरूको बारेमा, मेयर हर्क साम्पाङको बारेमा र उहाँको भिजनको बारेमा धेरै कुरो थाहा रहेछ। र उहाँ दाई ले अत्यन्तै गहकिला कुराहरू गर्नुभयो, धेरै नै महत्त्वपूर्ण कुराहरू गर्नुभयो श्रम संस्कृतिको बारेमा र राजनीतिको विषयमा पनि उहाँले धेरै टिप्पणीहरू, सकारात्मक टिप्पणीहरू गर्नुभएको छ। पक्कै पनि। र यो बहिनीले भन्नुभयो जस्तै धरानमा अहिले घुम्न लायक ठाउँ, पर्यटकीय आकर्षणको केन्द्र बन्न सफल श्रम संस्कृति पार्क। पहिले पहिले हामी हाम्रो आफन्तजनहरूलाई अथवा साथीभाइहरूलाई घुम्न कहाँ लाने भन्दाखेरि कि त सिधै भेटेर लानु पर्थ्यो। अब माथि विजयपुर डाँडामा अवस्थित होइन पिण्डेश्वर, दन्तकाली, बुढसुबा, त्यो जुन धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण ती गन्तव्यहरू हुन्। र त्यस पछाडि त्यहाँ पूजाआजा गरिसकेपछि पछाडि कहाँ जाने भन्दा ठाउँ थिएन त्यस्तो होइन। तर अहिले भने महत्त्वपूर्ण पर्यटकीय गन्तव्य, पर्यटकीय आकर्षणको केन्द्र बन्न सफल भएको छ श्रम संस्कृति पार्क दर्शक महानुभाव। र आज होलीको बिदा भएको हुनाले एकदमै धेरै पर्यटकहरू आउनुभएको छ। धरानदेखि बाहिरबाट पनि आउनुभएको छ। अघि उदयपुरबाट आउनुभएको पर्यटक पनि मैले यहाँ भेटेको थिएँ होइन। भनेपछि त्यसरी हेर्नुहोस् त, यो श्रम संस्कृति पार्कले धरानलाई पर्यटकीय दृष्टिकोणले र आर्थिक रूपमा पनि धेरै टेवा पुगेको छ, किनभने यहाँबाट होइन दिनमा हजारौँ रुपियाँ सङ्कलन भइरहेको छ दर्शक महानुभावहरू। ल, यो एसएनएस पार्कमा रहेको काउन्टर जुन रोज गार्डनतर्फ पनि जान्छ, यहाँ आज पुनम नाना हुनुहुन्छ र आज कति पर्यटकहरू आउनुभयो त, कति भिड भयो त आज?
धेरै भयो।
हजुर, उहाँले जानकारी दिँदै हुनुहुन्छ।
अब यहाँ 5,000, ए 5,000 10,000, यहाँ 9,000, 19,000 भयो होइन। यहाँ
19,000। ए 19,000 त गइ नै सक्यो।
एउटा यो एउटा बुङमा 3,000 हुन्छ, 6,000 9,000 भयो। यहाँ 5,000मा 10,000 भयो।
यो यहीँ तपाईँको काउन्टरबाट मात्रै, यहाँबाट मात्रै, उता रक गार्डनको अलग्गै होला, फाल्टै छ नि।
यहाँदेखि अझ फाल्टै होला
ल हेर्नु त, 19,000 त यहीँ भइसक्यो।
माथि फाल्टै।
माथि पनि फाल्टै छ फेरि होइन, उता आराधनातिर जाने। ल यस्तो छ है। ल दर्शक महानुभाव हेर्नुहोस् त, यति अब 19,000 त अहिले यहाँ भइसकेको छ होइन। यो भनेको यो रोज गार्डन एसएनएस पार्कतर्फ जाने काउन्टरमा मात्रै, पारिपट्टिको रक गार्डनतर्फको छुट्टै काउन्टर छ। त्यताबाट भनेपछि आज पनि निकै राम्रो इन्कम भएको छ, आम्दानी भएको छ दर्शक महानुभावहरू। श्रम संस्कृति पार्कले माथि आराधनाको अलग्गै काउन्टर छ फेरि त्यहाँको पनि होइन, त्यहाँको पनि अलग्गै हिसाब हुन्छ दर्शक महानुभावहरू।